पैसा छ भने खोल्टिए त हो।
ओहो हिँडिसकेको। ल है, चतुर्दशीको शुभकामना, चतुर्दशीको शुभकामना है, चतुर्दशीको शुभकामना।
मनिष यहाँ बिहे पछाडि जाने रे।
ल नमस्कार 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 मामा, नमस्कार दाई, नमस्कार।
मन्दिरतिर आउने।
हाम्रो भाउजूको आँटा रोटी हो। भाउजू उल्तिर जाऊँ, चिसो खानु उल्तिर जाऊँ, यही लचनको घर चिसो खाने
कहाँ? ए भइसक्यो।
जाऊँ।
बाटो बन्द गरेर।
जाऊँ भेना, उल्तिर चिसो खाने जाऊँ, आउनु। ल आऊ, चिसो कोक खाने क्या, रक्सी खानुहुन्न आज चैते दशैँ 2081 को। ल आउनु, चिसो खाने आउनु, ल आउनु। हाम्रो भेना भाउजू सबै आउनुहुन्छ। ल हाम्रो भाउजूले अनेकको पारा पाल्नु भएको। आउनुहोस् भाउजू। ओ भेना, यो हो, यो चाहिँ हाम्रो कसो घर रे? आउनुहोस्, फुकुल्नुहोस् मेरो झोला राम्रोसँग फेरि। ल भाउजू हिँड्नुहोस्, ऊ त्यो घर जाऊँ, ऊ त्यो घर, ऊ यो घर हिँड्नुहोस्। ल हिँड्नुहोस्। हजुर को बस्छ यहाँ? ए घर हो क्या, चिसो खाने हो, कोक खाने हो, भरे फेरि अरू खानुहुन्न। आउनुहोस्। कसले? आउनुहोस्, चिसो फेरि अर्कोले त अरू ल्याउनु हुन्न फेरि। चिसो त दुइटा ले त, दुइटा हजुर खान्छ
एउटा दुइटा खाने।
के भाउजूले खान्छ चिसो? ल ल ले ले ले, मलाई थाहा छ करे, मैले चिसोमा भेना कर्र सबै लिएन होइन, कर्र पनि लिएन, भेनाले। ल आउनु भेना आउनु। कोर्दा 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 तर नाम चाहिँ प्रेम रे क्या, कतिखेर कतिखेर चन्द्र रे, बोक बेरेर हिजो नि हो नि त्यो दुईवटा एउटा नचिनेको सबै, यो खत्रीको हो, यो साइलोको हो, यो माइलोको हो, यो मन्दिर हो, सबै भन्नु। भेना भेना यहाँ भन्नु, यहाँ भन्नु त भाउजू खानु सर।
दुईटा थाप्नु।
चैते दसैँले, चैते दसैँले एउटा को हो यो फेरि अर्काको छोरा हो। अहिले त होला छन् अरू के खान्छ अहिले। ए चैते दशैँ सकाएर फेरि यहाँ दाइ यसो हल्का आज जलपान यता आउनुहोस्, आउनुहोस् फुपू आउनुहोस्। माइजू त भन्ने होला। ल आउनुहोस्, चिसो खान आउनुहोस् माइजू। यहाँ बसेछन् क्या जम्मै। मामा चिसो खाने आउनुहोस्, आउनुहोस्, रक्सी खान आउनुहोस्।
पहिले एउटा गरेर खान्छ
स्याउको मार्फाको स्याउ हो क्या।
घरमा भए त यस्तै
ल भित्र दाइ, भित्र बसौँ। हो रहेको। यो चिया त खानुपर्छ काठे दाइ, मलाई चाहिँ चिया है। त्यहीबाट खान खान्छ होइन, केही नै हुन्न। यो भाउजूले गर्दाखेरिको सबै आज उहाँ माइतन नजाने डर पात्याको गिलासमा नि। हजुर यहाँका यहाँ छ कि यहाँ? आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ राखेको छ क्या, परेको छ।
फेरि आउनुहोस्, फेरि आउनुहोस्। कर्रा एकै स्वाट राष्ट्रिय बान्डेले हो बियर सियर रहेनछ, रहेनछ। मैले उता
आउनु भित्र यहाँ प्यालेट पुलेट
आउनुहोस् आउनुहोस्।
यहाँ
ए होइन पर्दैन पर्दैन, यो गर्मीमा पर्दैन क्या, हिँड्दै हिँड्दै गर्मीमा। होइन होइन पर्दैन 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 पर्दैन, होइन होइन।
त्यो त दुई कप जति पर्छ। खाना खाने फेरि अहिले
चिया नै त झिझ लाग्ने भयो। चिया म चाहिँ फेरि
पोखरा हिँडेको त्यहाँ त बेनी बजार कालो
त्यही भएर चिया खाएको नि, चिया खाएको देखाउनु पाइन्छ, अर्कै खायो भने देखाउनु पाइन्छ र। यो चिया अघि त्यो मन्दिरमा दिनु पर्ने नि। ल ल कोक दिनु ल कोकोलाई। दाइ त्यो के खानुहुन्छ ठेका सेका त। यो माइथनको चिया हो। अनि केही हुन्न, केही हुन्न। रम उता त्यो बेच्ने मान्छेलाई दिनु पऱ्यो नि। भाउजू बेच्ने साहुलाई पनि दिनु पऱ्यो नि त। ऊ साहु कहाँ बेच्नेलाई? आफ्नो छोरालाई पनि दिएछ भन्ने अरे। चिया खाएको खा। ए बा चैते दशैँ त यहाँ पो हो दाइको घरमा।
हाम्रो घर ओरिजिनल छ यही वर्षले
म त यहाँ आएको नि पहिला के हो, दाइले बनाएको होइन पहिल्यै जमानामा यो घर कि नयाँ हो र? होइन।
नयाँ हो क्या यो।
81 कस्तो राष्ट्रिय पाण्डेले नि यार।
अब हाम्रो गोविन्द भाइको चाहिँ पुरा गाइड
गाइड दुईवटादेखि एकवटा सबै
अब गाइड भयो। अब अन्नपूर्णतिर कहिले लाने हो? चार्ज कति, चार्ज कति दिने गरेर?
ए चार्ज त अहिले भर्खरै एकै चार्जमा सक्यो नि।
अब हाम्रो अर्मजाको
हजुर भन्नुहोस्।
मिथिलाको
कन्यासँग मिल लागेको हुन्छ हो। ए
गर्ने गर्ने जम्मै मिठो हुन्छ।
मेरो रामदाली छन्, अर्मजा छन्।
पारे छैन। या भन्दाखेरि त
रामदली
भेडाकोट गएको भयो।
सबै मित।
हजुर हजुर। मलाई दसमा
तर एउटा थर्काउने यो मान्छे रहेछ
लालकालदेखि
हजुर हजुर।
यो गाउँपालिकामा मेरो आमा कस्तो, मेरो बा कस्तो, दाइ भाइ हेरौँ, मेरो गौचन जस्तो प्यारो कस्तो मेरो बाटो।
अरूको बात नि सुन्ने होला नि, आफू मात्रै बोलेर
दिन्न मैले, दिन्नै दिन्न। तिम्रो घर दैलोमा पानी आएन भने त्यो बाटो ओझेल छैन यार। पाण्डे भनेर पानी त्यो चाहिँ बाटो छैन, मल पर्ने।
ल फेरि वान मोर चिसो है। ल दाइ बाँधिदेऊ त दाइ, तपाईँलाई थाहा छ, बाँधिदेऊ ल, बाँधिदेऊ बाँधिदेऊ का दाइ, सबैले थपिदिनु।
आउनु बेलुका घर एउटा दाउरा नि कम्परा होइन भाउजू, खल दाइरू खैर हो भाउजू, हो भाउजू चौदसी सकेर आउनु भयो र मन्दिरमा क्या कति छिटो सकेर नै आउनु भयो र? पेट दुख्यो होला त्यत्रो खाएर। हस्।